दर्शक नमस्ते, सन्चै हुनुहुन्छ? म चाहिँ युएईमा हुने नेपालीहरूलाई काम लाग्ने सूचनाहरू दिने मान्छे र युएई आउन चाहने, युएई भन्यो भने धेरैजनालाई थाहा नहुन सक्छ, दुबईमा हुने र दुबई आउन चाहने नेपालीहरूलाई काम लाग्ने सूचनाहरू सम्प्रेषण गर्ने, फाइनका कुराकानीहरू जानकारी अवेरनेस गराउने र युएईमा भ्लगिङ, घुम्ने ठाउँसँग सम्बन्धित कहाँ घुम्न मिल्छ, कहाँ घुम्दा कस्तो अनुभव, कसरी घुम्न सकिन्छ, सहज असहज सबै, ट्रान्सपोर्टका कुराकानी, टिकटका कुराकानी, पार्किङका कुराकानी अनि युएईमा चाहिँ भिजा र जबसँग सम्बन्धित सूचनाहरू त दिने नै भए। त्यसै गरेर तपाईँलाई युएईमा ड्राइभिङ लाइसेन्स भनेको युएईको एउटा डिग्री सर्टिफिकेट मानिन्छ कति हदमा, र त्यसपछि गाडी किनबेच गर्ने, युएईको सेयर मार्केट अनि युएईमा बिजनेस सेटअपसम्मको यात्राका लागि आवश्यक पर्ने सूचनाहरू यदि प्राप्त गर्नु छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई प्रेस गरिदिनु होला। यो भिडियोमा चाहिँ मैले यहाँहरूलाई के सूचित गराउन चाहन्छु, अर्थात् अवेरनेस के गराउन चाहन्छु भने, अर्थात् युएई बाहिर हुने साथीहरूका लागि चाहिँ कस्तो भने, यहाँको चाहिँ अब समर भेकेसन सकिरहेछ, इन्ड भइरहेछ, भोलि पर्सिदेखि स्कुल खोलिरहेछन् होइन। गर्मीको बिदामा यहाँ गर्मीको विशेष गर्मी, चरम गर्मी हुने बेलामा चाहिँ स्कुलहरू बन्द हुन्छ। अब त्यो बिदा सकिएर अब चाहिँ स्कुल खुल्दैछन्। यति बेला स्कुल खुलेपछि के हुन्छ भने बिहान र स्कुल अफ हुने बेलामा चाहिँ ठ्याक्कै जताततै पहेँलो गाडी देखिन्छ रोडमा। यति बेला ध्यान दिनुपर्ने कुरा के हामीले भनेपछि, स्कुल बसले स्टप सिग्नल देखाएको छ भने कथम कदाचित कुनै हालतमा पनि तपाईँ आफ्नो गाडीलाई अगाडि नबढाउनु होला, ब्रेक लगाउनु होला जहाँको त्यहीँ। होइन भने 1000 दिराम फाइन, 10 ब्ल्याक पोइन्ट भन्दैछ, दसवटा ब्ल्याक पोइन्ट, 1000 दिरामभन्दा फाइनभन्दा महँगो चाहिँ 10 ब्ल्याक पोइन्ट हुन जाने हुन्छ। कृपया ध्यान दिनुहोला, ट्राफिक नियमको उल्लङ्घन कहिले नगर्नुहोला, पूर्ण पालना गर्नुहोला। यो कानुनी राज्य हो। यस्तो पनि भइसकेको छ कि अब ट्राफिक नियमको कारणले तपाईँको भिजा रिन्यू नहुने, भिजा स्ट्याटस चेन्ज नहुने, कम्पनी चेन्ज नहुने, भिजा क्यान्सल नहुने, अर्थात् तपाईँले ट्राफिक नियम उल्लङ्घन गरेर फाइन पर्नु भएको छ भने पे नगरिकन युएई छोड्न नमिल्ने अवस्था आउन सक्छ। त्यही भएर सबै बचौँ, बचाउँ, कानुनको पालना गरौँ। हस्त, धन्यवाद।